अहिले यो फोटो एकदमै इन्टरनेटमा भाइरल भइरहेको छ। उसको नाम हो जेली एडब्ल्यू। जेली फिलिपिन्सबाट हो, बट बाई प्रोफेसन ऊ एउटा डिजे पनि हो। जेलीको यस्तो हालत उसको बोयफ्रेन्ड जिम इग्नासोले गरेको हो। जिम इग्नासो एउटा बिजनेसम्यान पनि हो। दुईजनाको फोटो भिडियो सोसल मिडियामा एकदमै भाइरल भइरहेको थियो। सायद तपाईँहरूले पनि देख्नुभएको थियो होला।
Yay! Peace! Yay!
2024 11 November जेलीको बर्थडेमा जिमले उसलाई प्रपोज गरेर त्यसपछि उनीहरूको इङ्गेजमेन्ट पनि भएको थियो।
I promise I'm yours, always and forever.
उनीहरू एकदमै खुसी थियो। उनीहरू 8 महिनादेखि डेट गर्दै आइरहेको थियो। उनीहरूको इन्स्टाग्राम पोस्ट देखेर हामीलाई के लाग्थ्यो भने जिम र जेलीको रिलेसनसिप एकदमै हेल्दी एन्ड ब्युटिफुल थियो, तर हामीले सोचे जस्तो केही पनि थिएन। हामीले सोसल मिडियामा देखेको त्यो रियल लाइफमा केही पनि हुँदैन रहेछ। जेलीको फ्यानहरू सक भएको थियो जब जेलीले 12 फेब्रुअरी 2025 को आफ्नो इन्स्टाग्राम एकाउन्टमा यो पोस्ट गर्यो। पोस्टमा जेलीले यो लेखेको थियो, ह्याप्पी भ्यालेन्टाइन, म यस्तो डिजर्भ गर्दिनँ थिएँ, तिमीले त मलाई झन्डै नै मारि नै दिएको थियो। जेलीको पोस्टबाट जेलीको फ्यानहरू एकदमै सक भयो। जुन केटाले घुँडा टेकेर जेलीलाई प्रपोज गरेको थियो त्यही केटाले जेलीको यस्तो हालत बनाइदियो। जेलीले बताएअनुसार जब उनीहरू फेब्रुअरी 10 कारमा घुम्नु जाँदै थियो, जिमले एक्कासी जेलीलाई कुट्नु सुरु गर्यो। उसको कपाल उखालिदियो, उसको आँखामा पञ्चै पञ्च हानिदियो, उसको आँखामा यस्तो नराम्रोसँग पञ्च गरेको थियो कि उसको आँखा नै सुन्निरहेको थियो। उसको लिप्समा पनि 4-5 चोटि पञ्च हानेर उसको पुरै लिप्स नै च्यातिएको थियो र उसको पुरै फेसमा पञ्चको निशानै निशान थियो। जेलीले बताए अनुसार जिमले जेलीलाई त्यत्रो कुटेर पनि उसले उसलाई सुनसान ठाउँमा लग्दै थियो, तर बाटोमा टोल प्लाजा आयो र कार रोकियो र जेलीले चलाक तरिकाले साह्ररी करायो। साह्ररी कराएपछि त्यसपछि त्यहाँ भएको मान्छेहरू कारको नजिक भेला हुन थाल्यो र जिम त्यहाँबाट भाग्यो। जेलीले नकराएको भए जिमले उसलाई के गर्थ्यो होला सुनसान ठाउँमा लगेर? प्लिज कमेन्ट गरेर भन्नुहोला।
Hindi po pwedeng napuno lang siya eh. Paano po pag pinagbigyan ko pa po siya ng second chance? Paano pag napuno po siya ulit sa akin? Gagawin niya ulit yon, mas grabe pa.
दुईजनाको कोल्याब इन्स्टाग्राम पोस्टहरू हेर्नुभयो भने त्यो लास्ट पोस्ट 2025 25 जनवरीको थियो। फोटो भिडियोमा दुईजना एकदमै खुसी थियो, तर 15 दिनको भित्रमा यस्तो के भयो त? जुन केटीलाई जिमले यति धेरै माया गर्थ्यो त्यही केटीलाई जिमले हात उठायो र यस्तो हालत बनाइदियो। न्युज मिडिया अनुसार जेली डबल रिलेसनसिपमा थिइन्। जेलीले जिम साथसाथै अर्को केटालाई पनि डेट गरिरहेको थिइन् र उसले जिमलाई चिट गरिदिएको थियो। जब जिमलाई यो कुरा थाहा भयो उसले रिसमा आएर जेलीको हालत यस्तो बनाइदियो, तर जिमले अहिलेसम्म क्ल्यारिफिकेसन दिएको छैन। सो जिमले यही कारणले यस्तो गरेको हो या होइन क्लियर छैन। एउटा कुरा अझै, जब जेलीले यो पोस्ट गरिन् कसैले उसलाई सपोर्ट गर्यो, कोही कोहीले जिमलाई छोड्दै भन्यो, तर धेरै जस्तोले यस्तो लेखेको थियो, कर्मा हेज हिट हर। मान्छेले किन यस्तो लेखेको थियो त? अब यो कुरातिर जाउँ। जिमको एक्स गर्लफ्रेन्ड थियो कार्ला। उनीहरू 2019देखि साथमा थियो र 2024को सुरुमा नै उनीहरूको एउटा कुरा फैल्यो कि उनीहरूले ब्रेकअप गर्यो भनेर। त्यसपछि एक दिन 16 अगस्त 2024को जेलीले आफ्नो इन्स्टाग्राम एकाउन्टमा एउटा पोस्ट गर्छिन् जुन चाहिँ जिमसँग डेटिङमा गएको हुन्छ। त्यो कार्लाले देख्छ र उसले पनि आफ्नो इन्स्टाग्राम एकाउन्टमा एउटा पोस्ट गर्छिन्, fame war low life people, I don't have time for this but my lawyer has. र कार्लाले एकछिनपछि यो पोस्ट डिलिट पनि गरेको थियो। कार्लाले कसको लागि लेखेको थिइन् त त्यो पोस्ट, त्यो त हामीलाई थाहा छैन, तर जेलीले रिप्लाई दिँदै यस्तो भनेको थिइन् त्यो पोस्टमा, I am silent, don't interfere in my work भनेर उसले त्यो पोस्टमा कमेन्ट गरेको थिइन्। र जेलीले कार्लालाई जिस्काउँदै मम्मी नि भनेको थिए। त्यसपछि नै जेलीले कार्लालाई केही न केही पोस्टहरू जिस्काउँदै गरिरहेको थिइन्।
त्यही भएर मान्छेहरूले जेलीलाई "karma has hit her" भनेको रहेछ। धेरै मान्छेहरूले भनेअनुसार जेलीको कारणले नै गर्दाखेरि जिम र कार्लाको 5 वर्षको रिलेसनसिप ब्रेक भएको थियो। जिमले अहिलेसम्म सोसल मिडियामा केही पनि भनेको छैन, किन जेलीलाई उसले कुट्यो र के रिजन थियो भनेर। जेलीले मिडियामा के भन्दैछ भने जिमलाई ठुलो सजाय नहोस्, बस उसलाई गल्तीको महसुस होस् भनेर उसले भनिरहेको छ र उसले पछि पनि उसलाई त्यस्तो नगरोस् र उसले माफ गरिदिन्छु भनिरहेकी छिन्।
Sobrang seloso po kasi kahit maliit na bagay talagang pinapalaki niya. Kahit po sa work ko, pag may kumakaway sa akin sa gig, nagagalit siya. Dito po, dalawang malaki, tapos maliit po dito na. Kinukuha niya yung buhok ko, parang kinukuha niya, tapos ginaganon niya ako habang nagda-drive siya. Humahampas po ako sa salamin ng kotse.
जिमलाई पुलिसले पक्रिसक्यो र केसहरू चलिरहेको नै छ। तपाईँहरूलाई के लाग्छ यो पुरा स्टोरीको बारेमा? प्लिज तल कमेन्ट गरेर भन्नुहोला। यति भन्दैमा यो केसलाई म यहीँ टुङ्गाउन चाहन्छु। प्लिज तपाईँहरूलाई मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Take care, bye bye.
Sabi noon ni Ignacio, gusto pa rin niyang matuloy ang kanilang kasal.